बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज दार्जिलिङमा एनआरसी र सीएए विरूद्ध आयोजना हुन गइरहेको र्यालीमा सहभागिता जनाउने भएकी छिन्। उक्त र्याली मध्याह्न 12 बजे सुरु हुन गइरहेको बताइएको छ भने र्यालीको समापन पश्चात मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङको मोटर स्ट्यान्डमा जनसाधारणलाई सम्बोधन गर्ने भएकी छिन्। उक्त र्याली विषयमा माइनोरिटी बोर्डका चेयरम्यान सोलोमन सुब्बाले थप जानकारी दिएका छन्।
म Father Solomon Subba, minority board chairman. विशेष आज 22 जनवरी 2020 को दिन हामीले सम्पूर्ण पहाडभरिका माइनोरिटिजहरूलाई बोलाएर यसरी आज एउटा शान्तिपूर्ण र्यालीहरू निकालिराखेको छौँ। अनि र्याली निकाल्नुको उद्देश्य हामी सबैजनालाई थाहा छ, यो दार्जिलिङमा मात्र नभएर देशको हरेक राज्यहरूमा र हरेक गल्ली र कुनाहरूबाट एउटा आवाज निस्किराखेको छ कि जुन चाहिँ कानुन केन्द्र सरकारमा बनिएको छ एनआरसी र सीएए विषय, अनि यो विषयमा कोही पनि खुसी छैन। अनि यो कानुनले चाहिँ जनतालाई मार्का र पिर पर्ने कारणले गर्दा र जनताहरू चाहिँ बेघर हुने अवस्थाहरू आएको कारणले गर्दाखेरि चाहिँ आज सबैले एउटा शान्तिपूर्ण र्याली निकालेको छ। र यो र्यालीमा म यसरी बताउन चाहन्छु, यो कुनै राजनैतिक दलको एउटा व्यक्तिगत आन्दोलन पनि होइन, यो कसैको धार्मिक आन्दोलन पनि होइन। यहाँ भएको 130 करोड, 1 अरब 30 करोड मानिसहरूको आफ्नो घडेरीको एउटा आन्दोलन हो, जसको चाहिँ अहिले एनआरसी र सीएए को कारणले गर्दा कोही पनि यहाँ सुरक्षित छैन। भोलिको दिनमा यसले धेरै ठुलो दङ्गा फसाद ल्याउनेवाला छ। यस कारणले आज यो कानुनलाई झट्टभन्दा झट्ट यो नियमहरूलाई, जो नियम बनिएको छ, कानुन बनिएको छ, हामी यसको घोर विरोध गर्छौँ। हामी पनि खुसी छैनौँ र आज जनतालाई साथ दिन, पहाडभरिको जनतालाई साथ दिनको लागि माननीय मुख्यमन्त्री पनि आउनुभएको छ। हामी खुसी छौँ, उहाँले हामीलाई जनताको हितमा काम गरिराख्नु भएको छ र सहयोग पुर्याइराख्नु भएको छ। यसकारण आज यो र्याली चाहिँ यो कारणले निस्किराखेका छन्।
यो तपाईँहरूको यो जुन चाहिँ डेभलपमेन्ट बोर्डमा कतिवटा कम्युनिटी कुन कुन त्यो अलिकति गरिदिनुहोस् न।
विशेष हामीसित हाम्रो बोर्डमा 8वटा समुदाय छ, क्रिस्चियन, मुस्लिम अनि बुद्धिस्ट छोडेर हामीसित लिङ्ग्विस्टिक माइनोरिटीहरू चाहिँ हाम्रो हरिजनहरू, बिहारीहरू, मरवारीहरू, बङ्गालीहरू, आदिवासीहरू लगाएर जम्मा हामी 8वटा समुदाय मिलेर चाहिँ एउटा माइनोरिटी बोर्डको गठन भएको छ।
भाइ, यही कुरो हिन्दीमा ल, सर्टमा गरौँ ल। माछा निजा।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं।
आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।